हेलो गाइस, नमस्ते अनि खम्रिमो हजुरहरू सबैमा welcome welcome to my YouTube channel। हजुरहरूलाई मेरो च्यानलको नाम थाहा छैन भने चाहिँ मेरो चाहिँ खिनु भ्लग्स हो, गएर हेरिदिनुहोस् होला। अनि म चाहिँ को हो भनेर सोच्नु हुँदैछ भने म चाहिँ खिनु भ्लग्स हो। म चाहिँ अहिले डेली भ्लग गर्न थालेको छु। अहिले चाहिँ हाम्रो चाहिँ ड्युटी जाने टाइम भइसकेको छ हो। अब चाहिँ हामी ड्युटी जानुपर्ने हुन्छ। हामी चाहिँ रेडी सेडी भएर निस्क्यौँ। रेडी त भयौँ, तर हाम्रो गाडी, मैले चाहिँ आज कपालै कोरिनँ, आज चाहिँ भ्याइनँ। अनि हाम्रो गाडी चाहिँ आइसकेको छ। अनि म चाहिँ यहाँनिर गाडीमा चढ्नु गएको, यहाँ ढुङ्गामा ठोकेर झन्डै लडेँ। अनि म चाहिँ यहाँनिर यहाँ बसेर यसो कपाल सपाल मिलाउँदै थिएँ नि त, अब ड्युटीमा गएर कोर्छु भनेर सोच्दै थिएँ। अगाडि देखाएको भैयाको ढाडले केही पनि देखेन। अनि यहाँ मैले चाहिँ फेरि दिदीलाई देखाएको भिडियो, नदेखा न मलाई, मलाई सरम लाग्छ हौ भन्दै भने होइन। मैले चाहिँ भने, किन, तँलाई राम्री त देखिरहेको छ नि हौ अनि भन्दै भने, होइन भनेर हामी दुईजना चाहिँ डिस्कस गर्दै जाँदै थियौँ नि त। अनि त्यसले भन्यो, अबदेखि त म तेरो भिडियोमा मास्क लगाएर मात्रै आउँछु अरे। किन भनेको त मैले, तैँले मलाई मास्क नलाएकोमा बेइज्जत गरिसकिस्, त्यही भएर म चाहिँ अब तेरो भिडियोमा चाहिँ मास्क लगाएरै आउँछु अरे। अहिले चाहिँ हामी चाहिँ पुग्नु आँटेको छौँ ड्युटी। अहिले चाहिँ भयो 9, बेलुकाको 9 बजिसकेको थियो। किनभनेदेखि दिनभरि चाहिँ हामीले भिडियो गर्नु पाइनँ मैले, एकदम बिजी थियो, त्यही भएर चाहिँ भिडियो गर्नु पाइनँ। अन्त यसले भन्दै थियो, म तेरो भ्लगमा कुछ बोल्छु ल आज भन्दै भनेर मैले त्यसलाई ल भनेर त्यसको भिडियो रेकर्ड पनि गरेँ। तर त्यो रेकर्ड गरेको मैले तपाईँहरूलाई यसरी लाउन सकिनँ, किनकि एकदम हल्ला आयो ब्याकग्राउन्डमा, त्यही भएर मैले चाहिँ लाउन सकिनँ। हजुरहरूलाई त्यो कुनै दिन लिएर आउने नै छु। आज चाहिँ म हजुरहरूसँग त्यो चाहिँ ल्याउन सकिनँ। अहिले चाहिँ यहाँ ज्योति दिदी हुनुहुन्छ हो, अनि यहाँ चाहिँ दिदी हुनुहुन्छ रिना दिदी। अनि एकदम दिदी चाहिँ क्युट दिदी छ नि त। अनि दिदीले भन्दै थियो, नदेखा न, सरम लाग्दैछ भन्नुहुँदै थियो। अन्त मैले के हुन्छ हौ अनि भन्दै भने। अनि यहाँ चाहिँ दुईजना चाहिँ फोनमा एकदम बिजी थियो नि त। अनि त्यहाँदेखि चाहिँ यो चाहिँ हो हाम्रो डर्माटोनिक। हामी चाहिँ यहाँ माथि काम गर्छौँ। अहिले चाहिँ हामी यहाँनिर गाडीको वेट गरिरहेको छौँ। गाडी चाहिँ बुक गरिसकेको थियौँ, तर गाडी चाहिँ भन्ने आएको थिएन। अनि त्यही भएर हामी चाहिँ यहाँ गाडी वेट गर्दै बसिरहेको थियौँ। यहाँ अगाडि चाहिँ दुईजना अङ्कल र आन्टी चाहिँ केक बेच्नु हुँदो रहेछ। केक खाने मान्छेहरू चाहिँ यता आउँदै जाँदै गर्दै थियो नि त। अनि मैले त्यहाँ भिडियो गरिबसेँ। ज्योति दिदीले पनि जानुभयो अहिले, दिदीलाई पनि मैले बाई गरिदिएँ। अनि हामी चाहिँ यहाँनिर गाडीको पर्खाइमै छु, किनकि गाडी त अहिले आइपुगेकै थिएन नि त हाम्रो। त्यही भएर चाहिँ हामी गाडी नै पर्खेर यहाँ बसिरहेको थियौँ। हेर्नुहोस् न, तर कस्तो राम्रो देखेको, यताउता गाडीहरू हिँडिबसेको। त्यही भएर मैले चाहिँ भिडियो गरिदिएँ, अलिकति क्लिप निकालिदिएँ। अहिले चाहिँ हाम्रो गाडी आएको जस्तो लाग्यो। यसले चाहिँ, हाम्रो दिदीले चाहिँ गाडी बोलाउँदैछ। अहिले चाहिँ फाइनली हामी गाडीमा चढिसकेको छौँ, आधी बाटो पनि आइपुगिसकेको छौँ। अनि हाम्रो चाहिँ जिन्दगी चाहिँ जामै जाममा छ। बिहान जाँदा पनि जाम लाग्छ हो, कोही बेला ड्युटी ढिलो हुन्छ, आउँदा पनि यसरी जाम लागिदिन्छ। अनि हामी चाहिँ लेटै हुन्छौँ। अहिले चाहिँ भने म चाहिँ रुम आएर पनि फ्रेस सेस भएर पनि यहाँ छत आएर भिडियो इन्ड गर्नुको लागि आइसकेको छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो? राम्रो लागेमा like, comment, share and subscribe चाहिँ गरिदिनुहोस् होला।